सबै जिल्लावासी मरेर भए पनि, मारिएर भए पनि केबल कार निर्माण गर्न तयार छौँ, तयार छौँ, तयार छौँ। सबैजना तयार होइन? ल भन्नुहोस् एकपटक अन्त्यमा, यस हामी घाँटी थाप्न तयार छौँ, घाँटी थाप्न तयार छौँ। यस्तो पवित्र कार्यको लागि ज्यान दिन तयार छौँ। त्यो भिरमा रुखमा लडेर जाँड रक्सी खाएर मातेर खोल्सा खोल्सीमा लड्नुभन्दा यो जिल्लाको समृद्धि र विकासको लागि, यो जिल्लाको समृद्धि र विकासको लागि घाँटी थापेर मर्नु सबभन्दा उत्तम हो, सबभन्दा राम्रो कुरो हो। यो जिल्लाको विकास र निर्माण, विकास र समृद्धिको लागि र यो जिल्लालाई अन्तर्राष्ट्रिय यो संसारमा यो पृथ्वीभरि चिनाउनको लागि एउटा एउटा यो पहिचान बनाउँदैछौँ। यो पहिचान बनाउनको लागि तपाईँ हामी सबै तयार हुनुपर्छ, सबै तयार हुनुपर्छ। तपाईँ हामीले घरबार छोडेर भए पनि यो केबल कारलाई सम्पन्न गरेर छाड्नुपर्छ। ख्याल गर्नुहोस्, हामी जसरी पनि केबल कार निर्माण कार्य सम्पन्न गरेर छाड्छौँ। एउटा मौका अवसर सबै आएको छ। एक दुईजना खुकुरी बोकेर आएका, एक दुईजना लाठी बोकेर आएकासँग तपाईँ हामी तर्सिनुहुन्न। हामी यो केबल कार निर्माण कार्य सम्पन्न हुन्जेल हाम्रो दौड यात्रा छ, दौड यात्रा, दौड दौड, त्यस्तो पद होइन, तर यो जिल्लाको एउटा पवित्र पवित्र स्थललाई संसारका मान्छे आउने जुन थलो छ त्यसको लागि हामीले त्यही कुरा उठाउँदै आयौँ। तेह्रथुमको मेन्स्याङमा त त्यो 1 मिटर होइन, मूल मुख्य थलोमै त्यहाँनिर चाहिँ त्यहाँ डोजर चलाइयो, ओट्याइयो, भत्काइयो, सब तोडफोड गरियो। त्यसरी नै खेजेनिमको नाहाङमा भन्ने ठाउँ छ, जहाँ हाम्रो नाहाङमा पूजा गर्दाखेरि विश्वास गरेर हरेक दुमदुमले त्यहाँ पुग्छौँ। त्यस्तो ठाउँमा पनि त्यसको पिकमा मुख्य थानमै थलोमै पुरै त्यो भत्काएर त्यसलाई जोतेर त्यसलाई ध्वस्त पारियो। त्यतिखेर बोल्नुभयो तपाईँहरू? मुकुङलुङे क्लबका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले त्यो बेला बोल्नुभयो? एक शब्द बोल्नु भएन। अझ त्यतिखेर मुन्दुमी स्थल यस्ता के हो यहाँ बनाउनु पाउनुपर्छ भनेर तपाईँहरूले ढुक्कले त्यहाँनिर आफ्नै घरेलु डोजर चलाएर त्यो ध्वस्त पार्नुभयो। अहिले हामीले पाथिभरामा त्यति ठुलो मेगा प्रोजेक्ट हामीले त्यो सुरुकैदेखिको एउटा मुन्दुमी स्थललाई कसरी बचाउनुपर्छ, त्यसको बटम लाइन के हो, कसरी त्यसको मुन्दुमी स्थलको संरक्षण संवर्धन र विकास गर्नुपर्छ भनेर हामीले त्यसको 1 किलोमिटर आसपास चाहिँ भित्रपट्टि चाहिँ कुनै पनि भौतिक संरचना बन्नु हुन्न भनेर जुन बटम लाइन लिएका थियौँ, अहिले पाथिभरा देवस्थानमा पनि त्यही किसिमले हामीले 1 किलोमिटर बाहिरपट्टि मात्रै हामीले केबल कार प्रोजेक्टलाई, केबल कार कम्पनीलाई भौतिक संरचना बन्नुपर्छ भनेर आह्वान गरेपछि त्यसको 1 किलोमिटर बाहिर, 1000 मिटर बाहिर मात्रै केबल कारको टप स्टेसन बन्दैछ। यसरी भन्दाखेरि तपाईँहरूको त्यो 5 मिटर पर बनेको कुरा हामीले उठाउँदा के भन्नुहुन्छ? हिजो तपाईँहरूले 5 मिटर परखेरि मुन्दुमी स्थलहरू अतिक्रमण गर्नुभएको छ, अतिक्रमण गर्नुभएको छ, अझै मुख्य मूल थलोमै पनि ध्वस्त पार्नु भएको छ। त्यो हामीले उठाउँदा तपाईँहरूले के भन्नुहुन्छ? हामीले त अझै पाथिभरा देवस्थानको सवालमा भनेका छौँ 1 किलोमिटर बाहिर। अहिले पनि डिपिआर हेर्नुहोस्, मूल थानभन्दा 1 किलोमिटर तल मात्रै छ त्यस केबल कारको टप स्टेसन। अनि यो बेला चाहिँ तपाईँहरूले मुन्दुमी स्थल अतिक्रमण भयो भन्ने, तल भिरमा केबल कार बन्दा, भिरमा केबल कार बन्दा तपाईँहरूले चाहिँ त्यो के मुन्दुमी स्थल अतिक्रमण भयो, नष्ट भयो, ध्वस्त भयो भन्ने, सांस्कृतिक सम्पदा प्राकृतिक सम्पदा नष्ट भयो भन्ने हामीलाई थाहा छैन। प्राकृतिक सम्पदा के हो, सांस्कृतिक सम्पदा भन्ने के हो हामीलाई थाहा छैन। तपाईँहरूलाई मात्रै थाहा छ। तपाईँहरूभन्दा हामीले धेरै माया छ मुन्दुमी स्थलको। हामीले अझ धेरै रिसर्च गर्नु, हामीले अझ त्यसको चाहिँ अझै कसरी प्रमोट गर्नुपर्छ भने हामीलाई थाहा छ, हामीलाई थाहा छ। तपाईँहरूलाई भन्दा हामीलाई थाहा छ। तपाईँहरूले त जोतेर धसेर पाथिभराको चुच्चो सुच्चो सबै ध्वस्त गरिसक्नु भएको छ। हामीले त्यसरी अतिक्रमण गरेका छैनौँ। यो कुरा विश्वास, यो कुरा मान्नुहोस् तपाईँहरूले। त्यसरी मुन्दुमी स्थल अतिक्रमण भन्न पाइँदैन। हामीले 1 किलोमिटर बाहिर मात्रै यसको चाहिँ भौतिक संरचना बन्नुपर्छ भनेका त्यही अनुसार हामी अगाडि बढेका छौँ। र अर्को कुरो मुन्दुमी स्थलको कुरो यो भयो। अर्को कुरो रुख काट्यो, गुराँस काट्यो, अङ्गेरी काट्यो, थुप्रै कुराहरू उठाएका छन्। राष्ट्रिय फुल रे, त्यस्तो राष्ट्रिय फुल राज्यले प्रक्रिया पुर्याएर काट्यो, त्यसमा तपाईँहरूले के आपत्ति? अझ गुराँस धेर ढल्यो रे, राष्ट्रिय फुल ढल्यो रे, के के रे, त्योसँग के सरोकार छ? राज्यले प्रक्रिया पुर्याएर गर्यो भने तपाईँहरूले पनि प्रक्रिया पुर्याएर कुनै गर्नुहोस्, तर अतिक्रमण नगर्नुहोस्। त्यो हो। त्यस्तो धेरै रुख काट्यो भनेको छ। त्यसो त त्यो सुकेटारबाट बिजुलीको त्यो ट्र्याक जाँदा पनि त धेरै रुख काटेको छ त।
देख्नुभएको छैन र सबैले देखेको छ त। त्यहाँ पनि गुराँसै काट्यो त, रुखै काट्यो त, अङ्गेरी काट्यो त, सबै सबै काट्यो त। अझ माथिसम्म बिजुलीको ट्र्याक माथिसम्म गएको छ। त्यतिखेर बोल्नु भएको छ? बोल्नु भएको छ? छैन नि त। त्यसरी नै त्यो त्यत्रो हाइवेहरू खनेर जाँदाखेरि, सुकेटारबाट काफ्लेपाटीसम्म त्यत्रो हाइवे सडक खण्ड जाँदाखेरि कति रुख काटे, कति गुराँस ढले, खै पो त्यतिखेर बोलेको। त्यसै सुकेटार देउराली हुँदा फाकोला पर सिम्बु पुग्दा त्यत्रो जङ्गल क्रस गरेर गयो बाटो, त्यत्रो रुखहरू ढले, खै त्यतिखेर प्रकृति दोहन भयो, हाम्रो वनहरू मासियो, रुखहरू मासियो भनेर बोल्नुभयो? बोल्नु भएन नि त, बोल्नु भएन नि होइन कोही मुकुङलुङ्गे क्लबका साथीहरू, त्यो क्लबका साथीहरू बोल्नुभयो। अनि अहिले मुन्धुमी स्थल ध्वस्त भयो, अतिक्रमण गर्न पाइँदैन। मुन्धुमी स्थल भन्नेको के हो? मुकुङलुङ्गे क्लबका साथीहरूलाई हामीलाई सिकाइरहनु जरुरी छैन। तपाईँहरूभन्दा धेरै त्यो मुन्धुमी स्थलहरूको रिसर्च गरेर हामी हिँडिरहेको मान्छे हो। सारा कुरा त्यागेर हाम्रो मौलिकतालाई बचाउन सारा कुरा त्यागेर हिँडेको हामी मान्छे हो। त्यसैले यस्तो पवित्र कार्यमा तपाईँ हामी लागिरहेको बेला तपाईँ हामीलाई यस्तो मोसो त के, मोसो त के, यस्ता ढुङ्गा मुढा त के, हामी घाँटी थाप्न तयार छौँ, घाँटी थाप्न तयार छौँ। यस्तो पवित्र कार्यको लागि ज्यान दिन तयार छौँ। त्यो भिरमा रुखमा लडेर जाँड खाएर मातेर खोल्सा खोल्सीमा लड्नुभन्दा यो जिल्लाको समृद्धि र विकासको लागि, यो जिल्लाको समृद्धि र विकासको लागि घाँटी थापेर मर्नु सबभन्दा उत्तम हो, सबभन्दा राम्रो कुरो हो। यस्तो जिल्लाको विकासको लागि बरु जीवजान बलिदान दिन तपाईँ हामी सबै तयार हुनुपर्छ। कुनै पनि हालतमा ब्याक हुनु हुँदैन, कुनै पनि हालतमा तपाईँ हामी ब्याक हुनु हुँदैन। त्यस्तो आज भोलि पर्सिको 3 दिने पदयात्रा होइन, पदयात्रा होइन। हामी यो केबल कार निर्माण कार्य सम्पन्न हुन्जेल हाम्रो दौड यात्रा छ, दौड यात्रा, दौड दौड, त्यस्तो पद होइन, हाम्रो दौड यात्रा रहनेछ, दौड यात्रा। ख्याल गर्नुहोस्, हामी जसरी पनि केबल कार निर्माण कार्य सम्पन्न गरेर छाड्छौँ, सम्पन्न गरेर छाड्छौँ। हामी एक दुईजना होइन, 5जना होइन, 10जना होइन, यो सबै जिल्लावासी मरेर भए पनि, मारिएर भए पनि केबल कार निर्माण गर्न तयार छौँ, तयार छौँ, तयार छौँ। सबैजना तयार होइन? ल भन्नुहोस् एकपटक अन्त्यमा, यस cable car, yes cable car, yes cable car, सबै तयार छ होइन? यो जिल्लाको विकास र निर्माण, विकास र समृद्धिको लागि र यो जिल्लालाई अन्तर्राष्ट्रिय यो संसारमा यो पृथ्वीभरि चिनाउनको लागि एउटा एउटा यो पहिचान बनाउँदैछौँ। यो पहिचान बनाउनको लागि तपाईँ हामी सबै तयार हुनुपर्छ, सबै तयार हुनुपर्छ। तपाईँहरूले घरबार छोडेर भए पनि यो केबल कारलाई सम्पन्न गरेर छाड्नुपर्छ। त्यस्ता एक दुईजना हुल हुन्छ, एक दुईजना हातमा मोसो बोकेर आएका, एक दुईजना खुकुरी बोकेर आएका, एक दुईजना लाठी बोकेर आएकासँग तपाईँ हामी तर्सिनुहुन्न, तर्सिनुहुन्न। जीवजान बलिदान दिनु परे पनि यो अवसर हो, यो समय हो, यो मौका हो, यो मौका फेरि फेरि आउँदैन। त्यो मैले अघि भने, खोल्सा खोल्सीमा कहीँ भिरमा कहीँ दुर्घटना परेर कतै मर्नुभन्दा यो ठाउँलाई, यो पवित्र भूमिमा, यो ठाउँको लागि हामीले जीव ज्यान अर्पण गऱ्यौँ भने यो भन्दा उत्तम, यो भन्दा पवित्र कार्य कुनै हुँदैन, कुनै हुँदैन भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई कोही पनि डराउनु हुँदैन र म प्रति भएको दुर्व्यवहारमा तपाईँहरूले कति पनि विचलित नहुनुहोला। म आफै पनि विचलित भएको छैन, म कति पनि विचलित भएको छैन। ममा अझ हिम्मत र साहस आएको छ, मलाई अझ हिम्मत साहस र एउटा जोस आएको छ। उहाँहरूले जोस भरिदिनु भएको छ। यसप्रति ती मुकुङलुङ्गे क्लबका साथीहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। मन मस्तिष्क मुटुदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पनि कसैले ढुङ्गा मुढा गरे, मुकुङलुङ्गे क्लबले मोसो दले, त्यस्ता के के पुच्किरीले हिर्काए, लाठीले कुटे, खुकुरीले अलिअलि कानहरू ताछे भने नसुर्ताउनु होला। तपाईँहरूले पनि अझ हिम्मत गर्नुहोला, हिम्मत गरेर अगाडि बढ्नुहोला, हिम्मत गरेर अगाडि बढ्नुहोला। आखिर यो ज्यान भनेको 2 दिन बाँच्नु, 2 दिन, 2 दिन बाँच्नुको 2 दिनको समयावधिमा तपाईँ हामीले अरू त गर्न नसकेला, तर यो जिल्लाको एउटा पवित्र पवित्र स्थललाई संसारका मान्छे आउने जुन थलो छ त्यसको लागि एउटा मौका अवसर सबै आएको छ। त्यसको लागि तपाईँ हामीले यो जिल्लालाई एउटा स्वर्गीय भूमि, पृथ्वीभरिकै सबभन्दा पवित्र भूमि बनाएर मात्रै हामी आराम लियौँ भन्न चाहन्छु। र आजको यो र्यालीलाई, आजको यो कोण सभा पनि यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।